हेलो साथीहरू, नमस्कार। आज प्रसारण हुन लागेको भुन्टी सिरियलमा हुनेछ आज धमाकेदार प्रस्तुति साथीहरू। भद्र सर भने भुन्टीलाई पढाउन भनेर म्याडमको घरमा आइसक्नु भएको छ साथीहरू। आज हुनेछ रमाइलो भुन्टीमा। भूपेन्द्रलाई पनि भने सुकुमायाले जेल पठाइसकेकी छिन् साथीहरू। भुन्टीलाई पढाउने भद्र सर नै हो भन्ने थाहा पाइसकेपछि टोकले खुसी भए जत्तिकै म पनि खुसी भएको छु साथीहरू। हजुरहरूलाई के लाग्छ त साथीहरू, खुसी लागेको छ कि छैन नि? कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू। साथीहरू, भुन्टी बनेर गएकी सुकुमायाले भने भूपेन्द्रलाई भने भुन्टीलाई मार्ने जेरीसँग मिलेर सल्लाह गरेको सुनेपछि या भिडियो रेकर्ड गरेपछि भने भूपेन्द्रलाई पनि आएर प्रहरीले समातेर लगिसकेको छ साथीहरू। उता म्याडमको घरमा बसिरहेकी भुन्टीलाई भने म्याडमले घरमै ट्युसन क्लासमा पढाउने, ट्युसन पढाउने भनेर एकजना इमान्दारी सरलाई बोलाएको छु भनेर बोलाइसकेपछि भने ती इमान्दारी सर भने भद्र सर नै पर्नु भएको छ साथीहरू। म्याडमले त नचिनिकन बोलाउनु भएको थियो, तर असल नै व्यक्ति पर्नु भएछ। भुन्टीलाई पढाउने भने उहाँ आउनु भएको छ। अब के त साथीहरू, भुन्टी र भद्र सरको फेरि माया प्रेम पर्ला त साथीहरू? हजुरहरूलाई के लाग्छ? भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिइसकेपछि भद्र सरसँग माया प्रेम लगाएर विवाह गर्लिन् त साथीहरू? हजुरहरूलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है त। असाध्यै भुन्टीलाई असाध्यै माया गर्ने भद्र सर हुनुहुन्छ। अब के होला त? कमेन्ट गरिदिनु है त साथीहरू। उता भूमिकाले पनि पहिला भुन्टीलाई दिएको दुःखको बदलामा उसले पनि असाध्यै दुःख पाएको पनि देख्न सकेका थियौँ साथीहरू। अब आउने एपिसोडमा के होला त भनेर थोरै कुराकानी गरौँ है त साथीहरू। अब आउने भागमा भने भुन्टीले भद्र सरसँग ट्युसन पढ्लिन् त साथीहरू? हजुरहरूलाई के लाग्छ? मलाई त पढ्छिन्, उनले असाध्यै मेहनत गर्छिन् होला जस्तो लाग्छ, तर माया प्रेम चाहिँ साथी लाउँदिनन् कि जस्तो लाग्छ, किनभने उनी भूपेन्द्रको व्यवहारले नै वाक्क दिक्क भएकी छिन् साथीहरू। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फटाफट लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।